अझै लाज छैन यत्रो बच्चा मारेर अझै ठुलो स्वर गर्ने केपी ओलीलाई होइन। म त अब त I don't have any respect for that person होइन, मलाई इज्जतै छैन क्या। सम्मान भनेको इज्जत भनेको कमाइन्छ क्या, उहाँले त्यो इज्जत गुमाइसक्नुभयो। सम्पूर्ण नेपाली जनताले देखेको छ। गोली हान्ने मान्छे आतङ्ककारी हुन्छ कि गोली खाने मान्छे? गोली हान्ने उनीहरू आतङ्ककारी, हामी आतङ्ककारीको नेपाली जनताले देखाएको छ, नेपाली जनताले बुझाएको छ। यत्रो सानसानो बच्चाहरूलाई गोली हान्ने, अझै ठुलो कुरा गर्ने, अझै टुक्का हान्ने, लाज छैन त्यो अङ्कललाई, त्यो बाजेलाई लाज छैन? लाज पनि हुन्छ नि, नेपाल आमाले सराप छ, शहीदहरूको आमाले सराप छ, बच्चाहरूको मान्छे एउटा सानसानो नानीहरू बाउबिना भइरहेछ, तपाईँहरूलाई थाहा छ त्यो कुरा? दुईजना नानीको बाउ बितिरहेछ, आमा पनि बितिसक्यो, अझै आतङ्ककारी, त्यस्तो मान्छे आतङ्ककारी हो। लाज लाग्दैन यस्तो मान्छेहरूलाई? यही हो राजनीति। कानुनले उहाँलाई कारबाही गर्ने हो क्या, जनताले कारबाही गर्ने होइन। हामीले जलाएको छैनौँ तपाईँको, उहाँहरूका कार्यकर्ताको फोटो छ्याल ब्याल छ सबै ठाउँमा जलाउनेहरूमा, इन्टरनेटभरि उहाँहरूकै कार्यकर्ता छ, कोही काङ्ग्रेसको कार्यकर्ता छ, कोही एमालेको कार्यकर्ता छ। कसले कसको घर जलाएको, एमाले काङ्ग्रेसको जलाउँछ, काङ्ग्रेसले एमालेको जलाउँछ, लास्टमा गएर जेनजीलाई दोष लाउने, नेपालको झन्डा बोकेको मान्छेलाई दोष लाउने, पार्टीको झन्डा बोकेको मान्छेलाई दोष लाउनु पऱ्यो, हामीलाई चाहिँ दोष लाउने होइन। राजनीतिक प्रतिशोध त उहाँलाई त अब तपाईँको त कानुन बमोजिम हुन्छ। अझै ठुलो कुरा गर्नुहुन्छ लासमाथि खेलेर, म त छक्क पर्छु होइन उहाँहरूलाई देखेर। अझै पनि राजनीति गर्ने, अझै पनि कस्तो, म त मान्छे पनि हो र, नेपाली नै हो र, अझै हामी त उहाँहरूलाई नै प्रोटेक्ट गर्न खोजिरहेछौँ। अझै पनि हामीले नगर बाबु यस्तो तिमीहरू नगरिदेऊ त्यो बुढा मान्छेलाई भनेर अझै नै हामीले भनिरहेछौँ। यसको रेस्पेक्ट गर्नु पर्दैन, नेपाली जनताको इच्छालाई रेस्पेक्ट गर्नु पर्दैन। यही हो खै त्यो सुखी नेपाली के भन्ने उहाँको समृद्ध नेपाली यही हो। जो जो लिडर हुन्छ, लिडर चाहनुहुन्छ आर्यघाटबाट चाहिँ उहाँलाई लिडरसिप म दिन तयार छु। सबैजना लिडर बन्ने भइहाल्यो नि, मलाई चाहिने पनि होइन लिडरसिप, मैले पहिलादेखि भनिरहेको छु। तर काम गर्ने मान्छे हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मभन्दा पनि अझै बेसी काम गर्ने हाम्रो जेनजीहरू पहिलादेखि खट्नु भइरहेछ, उहाँहरू मिडिया पनि आउनु भएको छैन। बिहानको 3 बजेसम्म सुत्दैन होइन, बिहानको 6 बजे उठ्छ। त्यस्तो त्यस्तो मान्छेहरू पनि छन् पछाडि होइन, काम गरिरहेछन् होला, उनीहरूको बाध्यता होला, अब ठिकै छ। अब लिडरसिपहरू उहाँले क्लेम गर्नु, सबैजना क्लेम गरिरहेको छ, उहाँहरूलाई नि लिडरसिप राम्रै हो।
जस्तो हामीले लिडरसिप कसरी मान्ने, जो व्यक्ति आन्दोलनमा नै आउनु भएको छैन, अब उहाँहरू आफैले बोलेको कुरा है, अब हामीलाई त थाहा नै छैन, उहाँहरू आफै भन्नुहुन्छ कि आन्दोलनमा नै हामी गएनौँ, पहिल्यै थ्रेट भयो भन्नुभएको छ। जो व्यक्तिहरू आन्दोलनमा कहिल्यै अनुहार देखिएनन् ती व्यक्तिहरूले मिडियामा बोलेको भर पर लिडर मागिरहनु भएको छ र थ्रेट तपाईँमाथि देखिन्छ, शीर्ष नेताहरूले तपाईँलाई एट्याक गरिरहेछ, तपाईँ यहाँ आएर लास जलाइरहनु भएको छ, यहाँ सेनाको सलामी चाहियो भने तपाईँलाई खोज्नुहुन्छ मृतक परिवारहरूले। यो त कस्तो भयो भने जस्तो सुदन गुरुङलाई खास मिडियामा चाहिँ एन्टी बनाइदिने अनि फेरि यहाँ अर्को तरिकाले आउने, तपाईँ आफै सेवा गरिरहनु भएको छ।
म होइन तपाईँको सबैजनाले पहिलादेखि भन्छ सेवा नै धर्म हो भनेर भन्छ होइन। अब मैले बुझेको त्यही नै हो, मैले राजनीतिक नबुझेको होला, तर सेवा गर्नु चाहिँ मैले बुझेको छु अहिलेसम्म होइन। सिकेको मैले त्यही हो, जानेको त्यही हो होइन। अब बोल्ने त तपाईँको राम्रो चिप्लो त तपाईँको केपी बाले बोल्छ सबसे राम्रो त, मै पनि सुन्छु। त्यसै नेता उहाँलाई मान्ने थियो तपाईँको होइन। बोली चिप्लो यसो भएर भएन, सबैजना फिल्डमा खट्नु पऱ्यो, दुःखमा सहारा दिनु पऱ्यो होइन, गरिबलाई सहायता गर्नु पऱ्यो, पीडितलाई न्याय दिनु पऱ्यो होइन। अब गोली हानेको त्यत्रो मान्छेहरू यत्रो दिनका दिन खसिराख्नु भएको छ होइन। सबैजना होइन, मलाई सकाएर तपाईँको देश बन्छ भने म सकिन पनि तयार छु होइन। मलाई केही लोभ छैन, केही आश पनि छैन, मेरो देशको लागि तपाईँको जे गरे नि म तयार छु।
जस्तो दसैँ आज त फुलपातीको दिन पनि हो, अब कतिपय व्यक्तिहरूलाई दसैँ लागिरहेछ, तर तपाईँलाई दसैँ तिहार यो चाडपर्व केही छैन।
मलाई थाहा छैन आज फुलपाती, मलाई थाहा नै छैन आज दसैँ, साँच्चीकै हजुरले भनेर थाहा।
ल हेर्नुहोस् तपाईँ अघि त्यहाँ रोइरहनु भएको थियो, लक्ष्मणको शव जल्दै गरेर तपाईँ त्यहाँ रोइरहनु भएको थियो दूर दूर होइन, सम्भवतः यो अझै पछि के बिस्तारै बिस्तारै झन् घाइतेहरू पनि मृत्यु भइरहेका छन् कि त्यसले तपाईँलाई अलिक छोको।
मलाई बिहान बिहान होइन, अब मैले एउटा कसम के खाएको थिएँ भन्दाखेरि, जब मेरो हातमा एउटा नानी मऱ्यो 72 सालको भूकम्प, म मान्छे बचाउँछु म होइन, जस्तो जे भए पनि म मान्छे बचाउँछु। अहिलेसम्म नि म अभियान देश बचाउँछु, मान्छे बचाउँछु नै हो, त्यो बाहेक मलाई केही छैन।
म देश सबै बचाइदिन्छु, लास्टमा कुर्सी खाली राखिदिन्छु, को बस्नु चाहन्छ बस्यो हुन्छ। म होइन, मलाई इच्छा त्यति मात्र। अब सकेसम्म मैले गरिरहेको छु, हाम्रो टिमहरू गरिरहेछ, अरू सबैजना खटि नै रहेछ, बिरामीहरूलाई भेटी नै रहेछौँ हामी, घाइते परिवारलाई भेटी नै रहेछौँ, कतिजनाको गाली खाइरहेछौँ, कतिजनाले रिस पोखिरहेछौँ। सबै रिस जति त मलाई पोख्ने हो, तारिफ जति अरूले पाउने हो होइन। म तारिफ पनि चाहेको होइन, आफू सही भयो भने तपाईँको त्यो डरै नलाग्ने रहेछ क्या, तपाईँको डरै नलाग्ने रहेछ। आफूले सही काम गरेको छु, मैले गलत काम गरेको छु भनेपछि त्यो डर चाहिँ नलाग्ने रहेछ क्या, जोसुकै आयो भने भिड्छु नै टाइपको त्यो हुँदो रहेछ क्या। त्यही भएर मलाई अब सक्ने गरिरहेको छौँ हामीले।
अब एउटा प्रसङ्ग जोडिहालेँ, यो त अब पीडामा हुनुहुन्छ धेरै घाइते परिवार, मृतक परिवार, उहाँको उद्देश्य, उहाँहरूको चाहना, तपाईँले जे उद्देश्य बोकेर हिँड्नु भएको छ त्यो नै छ जस्तो लाग्छ। अहिले पनि अधिकांश यहाँ आएका मैले देखेँ 12-13 जना घाइते परिवारहरू यहाँ आएर तपाईँलाई के भन्नुभयो भने, सुदनजी तपाईँले नै यो लिडिङ गरिरहनु भएको छ, प्लिज छिटोभन्दा छिटो प्रधानमन्त्रीलाई केही न केही भनिदिनु पर्यो, हामीले चाहिँ हामी नै सुरक्षित भएनौँ, कता कता भोलि पक्राउ गर्न हामीलाई पो आउलान् कि हाम्रो घाइते बन्दुक लाएर बसेका छन्, उनी हाम्रा छोराहरूलाई पो पक्राउ गर्न आउँछन् क्या हो, त्यहाँ पो डर भयो भनिरहनु भएको छ।
अब यो नेपाल सरकारले पनि तपाईँको सक्ने त गरिराख्नु भएको छ होइन, फाइलहरू सबै खोलिन्छ, कुनै पनि काण्ड, कुनै पनि फाइल कुनै पनि छोडिँदैन।
ओके, यहाँ फाइलको कुरा आइहाल्यो, ल म जोड्छु है। हिजो प्रधानमन्त्री रहँदाखेरि कसले के के गर्यो त्यो आफ्नो ठाउँमा छ, र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अहिले पूर्व प्रधानमन्त्री भइसकेपछि गुन्डुमा गएर उहाँले के भन्नुभयो भने यो जो जति छन् ती सबै आतङ्ककारी हुन्, जेनजीको नाममा आतङ्ककारीहरूले यो गलत काम गरे र तिनीहरू अहिले बनेको सरकार पनि यो हुन्छ नि जेनजीको सरकार होइन, गलत व्यक्तिबाट बनेको सरकार हो, अब यो हामीले जे गरिरहेछन् यो गलत गरिरहेछन् भन्ने तरिकाले उहाँले बोल्नु भएको छ र तपाईँहरूप्रति पनि उहाँले इङ्गित गरेर भन्नुभएको छ यो एकदमै खराब भइरहेछ, खराब व्यक्तिले चाहिँ देश चाहिँ सम्हाले, त्यो विदेशीहरूको चाहिँ एजेन्टले चाहिँ देश सम्हाले भन्ने तरिकाले उहाँले भन्नुभएको छ। के तपाईँहरू विदेशीहरूको एजेन्ट हो?
म उहाँलाई के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली जनताले देखेको छ, गोली हान्ने मान्छे आतङ्ककारी हुन्छ कि गोली खाने मान्छे? गोली हान्ने उनीहरू आतङ्ककारी, हामी गोली हान्ने मान्छे आतङ्ककारी हुन्छ। गोलीमा हान्ने सरकारमा उहाँहरू थियो, आतङ्ककारीको नेपाली जनताले देखाएको छ, नेपाली जनताले बुझाएको छ होइन। त्यही भएर आतङ्ककारी त उहाँहरू नै हो। मेन कुरा हामीलाई इङ्गित गरेर अझै पनि लाज लागेको छैन त्यो बुढा मान्छेलाई, अझै लाज छैन यत्रो बच्चा मारेर अझै ठुलो स्वर गर्ने, यत्रो सानसानो बच्चाहरूलाई गोली हान्ने, अझै ठुलो कुरा गर्ने, अझै टुक्का हान्ने, लाज छैन त्यो अङ्कललाई, त्यो बाजेलाई लाज छैन? लाज पनि हुन्छ नि, नेपाल आमाले सराप छ, शहीदहरूको आमाले सराप छ, बच्चाहरूको मान्छे एउटा सानसानो नानीहरू बाउबिना भइरहेछ, तपाईँहरूलाई थाहा छ त्यो कुरा? दुईजना नानीको बाउ बितिरहेछ, आमा पनि बितिसक्यो, अझै आतङ्ककारी, त्यस्तो मान्छे आतङ्ककारी हो? लाज लाग्दैन यस्तो मान्छेहरूलाई? यही हो राजनीति। अनि मैले हुन्छ नि, I may not understand पुरा पोलिटिक्स, तर यति चाहिँ
तपाईँहरूले घर जलाउन जानु भन्नुभएको हो र उहाँले त त्यही भन्नुभएको थियो, ए मेरो घर जलाउनलाई चाहिँ तिनीहरूले चाहिँ फेरि पठाउन खोजिरहेछन्, मार केपी ओलीको घर यहाँ हो भनेर लोकेट गरिरहेछन् पनि भन्नुभएको थियो। तपाईँले हेर्नुभयो होला नि त्यो उहाँको भाषण।
म उहाँलाई के भन्न चाहन्छु भने अस्तिको पालि पनि हामीले नै रोकेको सबैजनालाई, आक्रोश मान्छेहरूको आक्रोशलाई हामीले रोकेको। मैले स्ट्याटस माध्यममा र मलाई प्रहरी प्रशासनले होइन मलाई फोन गरेर तपाईँले रोकिदिनु पऱ्यो भनेर मलाई भनेको। मलाई लगभग तपाईँको 1300-1400 वटा बाइकमा डबल रोड बच्चाहरू दाइ तपाईँलाई यस्तो भन्ने, हेर्नु दाइ तपाईँको लागि भन्दै यस्तो गर्दै भिडियो कल गरिरहेको थियो मलाई। मैले रोकेको, सम्मानका साथ रोकेको मैले बच्चाहरूलाई, मैले नगर यस्तो बाबु होइन, ध्वस्त भइसक्यो देश, अझै यो गऱ्यो भने झन् नराम्रो हुन्छ। मैले त उहाँलाई बचाइरहेको छु अझै पनि सम्मानका साथ, किन कानुनले उहाँलाई कारबाही गर्ने हो क्या, जनताले कारबाही गर्ने होइन। हामीले जलाएको छैनौँ तपाईँको, उहाँहरूका कार्यकर्ताको फोटो छ्याल ब्याल छ सबै ठाउँमा जलाउनेहरूमा, इन्टरनेटभरि उहाँहरूकै कार्यकर्ता छ, कोही काङ्ग्रेसको कार्यकर्ता छ, कोही एमालेको कार्यकर्ता छ। कसले कसको घर जलाएको, एमाले काङ्ग्रेसको जलाउँछ, काङ्ग्रेसले एमालेको जलाउँछ, लास्टमा गएर जेनजीलाई दोष लाउने, नेपालको झन्डा बोकेको मान्छेलाई दोष लाउने, पार्टीको झन्डा बोकेको मान्छेलाई दोष लाउनु पऱ्यो, हामीलाई चाहिँ दोष लाउने होइन, कसैले जलाएको छैन।
है। उक्साएको उनीहरूले नै हो, म अगाडि फ्रन्ट लाइनमा थिएँ, उक्साएको उनीहरूको कार्यकर्ताले हो। मैले मेरो आँखा खुद देखाएको छु, मैले ढुङ्गा हान्ने उनीहरू हो, हामीले देखाएको छौँ।
तपाईँले रोक्न खोज्नु भएको थियो।
रोक्नु खोजेको थिएँ मैले, यस्तो यस्तो गरेर भिडियोहरू छ त मेरो, तपाईँको रोक्नु खोजेको सबजनालाई। अनि बच्चाहरू रोकेको नि मैले पछाडि बहिनीहरू छ, केटा हो यस्तो नगर्दैनौ तिमीहरू, सानो सानो नानीहरू छ, नगर्देऊ यस्तो भनेर मैले रोकिरहेको थिएँ। तर उनीहरू त कहाँ सुन्छ, उनीहरू त आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नु छ, उनीहरूले देश चलाउनु छ, जित्नु छ, उनीहरूलाई जनताको लासमा टेकेर जित्नु छ। अनि यस्तो मान्छेहरूसँग हामी कसरी हुन्छ?
लास्ट क्वेसन जाँदा जाँदै, अब हिजो गृहमन्त्री भन्दा पनि तपाईँ आफै स्वयं पनि जानुभएको थियो सम्भवतः। उच्चस्तरीय यो छानबिन समितिले नै के गर्यो भने 5 जनाको पासपोर्ट रोक्का गरिदियो।
हजुर,
त्यसपछि एमाले बेलुका यो चाहिँ हामीमाथि राजनीतिक प्रतिशोध सुरु भयो भनेर उहाँहरूले भन्न थालिसक्नुभयो होइन। र यो पासपोर्ट रोकिसकेपछि अब के पक्राउ प्रक्रियामा अब गृहमन्त्री जान खोज्नु भएको हो भन्ने प्रश्न उठ्यो।
हामी त तपाईँको न्याय माग्छौँ। यो बच्चाहरूको जसरी लासमाथि राजनीति भएको थियो, उहाँले रोक्नु सक्नुहुन्थ्यो। दुईवटा गोली लाग्दैमा उहाँले भन्नु सक्नुहुन्थ्यो कि बच्चाहरूलाई गोली नहान, छोडिदेऊ, अब भयो, जल्नु दियो। एउटा संसद भवन जल्दैमा अर्को संसद भवन बनाउन मिल्छ, तर त्यो बच्चाको जीवन अब हामीले के फिर्ता ल्याउन सक्छ त? सक्दैन। राजनीतिक प्रतिशोधको कुरा गर्नुभयो उहाँले, होइन? राजनीतिक प्रतिशोध त उहाँलाई त अब तपाईँको त कानुन बमोजिम हुन्छ, हामीले किन गर्नु उहाँहरूसँग राजनीतिक प्रतिशोध? अझै ठुलो कुरा गर्नुहुन्छ लासमाथि खेलेर, म त छक्क पर्छु होइन उहाँहरूलाई देखेर। अझै पनि राजनीति गर्ने, अझै पनि कस्तो, म त मान्छे पनि हो र, नेपाली नै हो र, अझै हामी त उहाँहरूलाई नै प्रोटेक्ट गर्न खोजिरहेछौँ। अझै पनि हामीले नगर बाबु यस्तो तिमीहरू नगरिदेऊ त्यो बुढा मान्छेलाई भनेर अझै नै हामीले भनिरहेछौँ। यसको रेस्पेक्ट गर्नु पर्दैन, नेपाली जनताको इच्छालाई रेस्पेक्ट गर्नु पर्दैन। यही हो खै त्यो सुखी नेपाली के भन्ने उहाँको समृद्ध नेपाली यही हो। म एकदम धेरै क्वेसन छ क्या। म एक दिन म केपी ओलीलाई होइन, म त अब त I don't have any respect for that person होइन, मलाई इज्जतै छैन क्या। सम्मान भनेको इज्जत भनेको कमाइन्छ क्या, उहाँले त्यो इज्जत गुमाइसक्नुभयो। केपी ओलीलाई म एक दिन बसेर क्या उहाँसँग एकदम क्वेसन गर्नु मन छ क्या मलाई क्या, एकदम सोध्नै मन छ मलाई, एकदम धेरै प्रश्न छ क्या मेरो भित्रबाट, कसरी मान्छे यति निर्दयी हुन सकेको राज्यको कुर्सीमा बसेर। तपाईँको त्यतिखेर पनि तपाईँको जब राजीनामा दिनुहोस् यत्रो बच्चा मरिसक्यो भन्दा टुक्का सुनाउँदै बसिरहेको थियो अरे त्यो बुढाले। बच्चा मरिरहेछ त्यहाँ, हजुर अब रोक्नु पऱ्यो भनेर प्रशासनहरूले भन्दाखेरि पनि टुक्का सुनाउँदै बसिरहेको थियो अरे। यस्तो मान्छे हुन्छ ठिक हुन्छ त? देशको लागि ठिक हो? नेपाली जनताले भन्छ क्या, म ठिक छैन भने ठिकै छ, सक्षम मान्छे हुनुपर्छ होइन। मलाई बर्बाद गरेर मेरो इज्जत सब गरेर नाना भाती होइन, हामीलाई के के मात्र भनेको छ क्या मान्छेहरूले। सबै झोलेहरूले पुरा साइबर सेना खटाइरहेछ नि त, उनीहरूले पैसा टन्नै छ उनीहरूसँग, भ्रष्टाचार गरेको इन्टरनेटभरि हामीले मेरो पछाडि मात्रै यसलाई ढलायो भने सबै हुन्छ सोचिरहेको छ क्या होइन। मेरो प्रश्न यति मात्र हो, मलाई ढलाएर तपाईँले देश बनाउनु सक्नुहुन्छ भने प्लिज बनाउनुहोस्, मलाई ढलाउनुहोस्। कहाँ आएर ढल्नु पर्ने म आफै ढलिदिन्छु। किन यति साह्रो मेहनत, यति साह्रो खर्च, बरु त्यो पैसा त्यत्रो खर्च गर्नुको बरु दुखीहरूलाई पीडितहरूलाई गएर भेट्नु, गोली लागेको मान्छेलाई गएर राहत दिनु होइन, शहीद परिवारलाई गरेर एउटा केही घर बनाइदिनु, बच्चाहरूलाई एजुकेसन दिनु, स्कलरसिप दिनु। म एकजना पछाडिको मान्छे लगाइहाल्छ, यसलाई सिद्धायो भने चाहिँ ठिक हुन्छ भन्दै पुरा मेरो अनि दुईजना भाइहरूलाई बिचरा उचालिरहेछ होइन। ठिकै छ, बिचरा बच्चाहरूले गर्छ भने गरोस्, जिम्मेवारी लियोस् होइन, देश बन्नु पऱ्यो। मलाई त्यो बाइक मलाई केही प्रब्लम छैन।